नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको गठबन्धन सरकारप्रति कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेसम्म असन्तुष्टि जनाएका छैनन्। सरकार गठन भएको 6 महिनाको अवधिमा सभापति देउवाले पार्टीको बैठक होस् अथवा अन्य कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा नै किन नहोस् कतै सरकारको विरोध गरेका छैनन्। बिहिबार आफ्नै निवास बुढानीलकण्ठमा बसेको संसदीय दल केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समेत आफ्ना मन्त्रीहरूलाई निर्देशन दिँदै गठबन्धनमा कुनै समस्या नभएको, कांग्रेस एमाले बीचको सहमतिमै सरकारका काम कारबाही अघि बढेको देउवाको जिकिर थियो। मुलुकमा आर्थिक समृद्धि र सुशासन कायम गर्न साथै नागरिकमा बढी सेवा प्रवाह गर्न केन्द्रित हुन देउवाले मन्त्रीहरूलाई निर्देशन दिएका थिए। बैठकमा सहभागी मन्त्रीहरूले आफ्नो मन्त्रालयमा भएको काम, समस्या र गुनासोहरू देउवा समक्ष प्रस्तुत गरेका थिए।
जुन हामीले सरकारमा पठाएका मन्त्रीज्यूहरूलाई उहाँहरूबाट पर्फर्मेन्स खोज्ने हो। जुन सभापतिले एउटा पदाधिकारीहरूले जुन एउटा इनिसिएटिभ लिनुभएको छ त्यो राम्रो हो। प्रत्येक महिना के गर्यो त काम, हैन, कसरी सुधार भयो त, के समस्या छन्, नीतिगत सुधार के भयो, इम्प्लिमेन्टेसनमा के भयो, रिजल्ट के आयो भन्ने कुराहरू जुन यो पटक पटक जुन उठाइराखिएको छ, यो पार्टीले यस्तो गर्नुपर्छ। त्यति मात्रै होइन, पार्टीले नियुक्ति गरेर पठाएका हरेक निकायका मान्छे बोलाउन सक्ने राजनीतिक रूपले राजनीतिक नियुक्ति खाएका मान्छेहरूलाई पनि पर्फर्म के गर्यो त भनेर पार्टीले त्यसको फलोअप गर्ने, फिडब्याक माग्ने, सुधार्नलाई चाहिँ सुझाव दिने, उहाँहरूले गर्न नसकेका गुनासा सुन्ने, यसले चाहिँ सरकारको कार्यक्षमतालाई नै बढाउँछ, सरकारको कार्यशैलीलाई नै सुधार्छ, त्यसबाट प्राप्त रिजल्टले चाहिँ देशलाई नै फाइदा गर्छ।
सरकारका गतिविधिहरूलाई कांग्रेस इतर समूहले मात्र नभई संस्थापन पक्षकै केही नेताहरूले असन्तुष्टि जनाइरहेका बेला सभापति देउवाले भने गठबन्धनमा कुनै समस्या नभएको प्रस्ट्याएका हुन्। कांग्रेसका मन्त्रीहरूले प्रधानमन्त्री ओली नेतृत्वको सरकारमा काम गर्न सहज नभएको गुनासो पोखिरहँदा सभापति देउवाले आफ्ना मन्त्रीहरूलाई सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढंगले काम गर्न निर्देशन दिँदै थमथम्याएर पठाए। कांग्रेसबाट सरकारमा प्रतिनिधित्व गरिरहेका 10 मन्त्री र 2 राज्य मन्त्रीलाई हप्तामा 5 दिन मन्त्रालयको काम गर्ने र 2 दिन केन्द्रीय कार्यालयमा खटिएर नेता तथा कार्यकर्ता र सर्वसाधारणको गुनासो सुन्न देउवाको निर्देशन छ। साथै सांसदको चासो, सुझाव र अपेक्षालाई समेत समन्वय गर्न, सदनमा विधेयकलाई अघि बढाउन पहल गर्न, मन्त्रालयले अघि बढाएका योजनामा ध्यान दिन र भएको बजेटमा उचित ढंगले काम गर्न देउवाले मन्त्रीहरूलाई निर्देश गरेका हुन्।
सरकारलाई प्रभावकारी र सफल बनाउन सक्रिय ढङ्गले कार्य गर्ने, महत्त्वपूर्ण विषयहरूमा नियमित छलफल गर्ने भन्ने एउटा निर्णय भएको छ। विभिन्न समितिहरूमा विचाराधीन विधेयकहरूलाई टुङ्गोमा पुर्याउन सक्रियताका साथ काम गर्ने भन्ने दोस्रो भएको छ। आफ्नो मन्त्रालयको कार्यक्षेत्रमा रहेका विगतदेखिका भौतिक परियोजना र अन्य कार्यक्रमहरू सम्पन्न गराउने प्रक्रियामा गति बढाउने भन्ने कुरा भएको छ। हप्तामा 2 दिन, दुई निश्चित दिन खुला भेटघाट गर्ने, मन्त्रीहरूले खुला भेटघाट गर्ने भनेको अर्थ पार्टी अफिसमा गएर हप्तामा 2 दिन चाहिँ आलो पालो सिस्टमबाट हप्तामा 2 दिन पार्टी अफिसमा गएर भेटघाट गर्ने, कार्यकर्ताहरूसँग साथीहरूसँग भेटघाट गर्ने, नागरिकको गुनासो सुन्ने, सुझाव लिने, बाँकी सम्पूर्ण 5 दिन चाहिँ मन्त्रालयको काममा केन्द्रित हुने भन्ने मन्त्रीहरूलाई निर्देशन दिएको छ।
कांग्रेसका अधिकांश नेताहरूले सरकारको आलोचना गरिरहँदा सभापति शेरबहादुर देउवा भने अबको करिब 17 महिनापछि आफू सरकारको नेतृत्व गर्न पाउने अपेक्षासहित सरकार जसोतसो लम्ब्याउने सुरमा छन्। दुई दलबीच भएको समझदारी अनुसार एमाले अध्यक्ष ओली 2 वर्षसम्म र त्यसपछि चुनावी सरकारको नेतृत्व गर्ने गरी देउवामा फेरि एकपटक प्रधानमन्त्री हुन पाउने मोह छ। देउवा अहिले बुढानीलकण्ठमा त्यही पालो कुरेर बसिरहेका छन्।